पानीको पोखरी थियो त्यहाँ, ठुलो पोखरी थियो त्यहाँ होइन, त्यो पोखरीमा हालेर रहेछ कि लड्न नसकेर होइन, हामी लखट्दै गएको नि।
ए अँ रिटर्न भयो त्यहाँबाट। दुइटै खुट्टामा एकैचोटि गोली कसरी लाग्यो?
यो अब यस्तो उसमा चाहिँ अब लिनिङ पोजिसनमा चाहिँ यो सपोर्ट नभइकन म चाहिँ हिँड्न सक्दैन, उकालो ओह्रालो चाहिँ गाह्रो हुन्छ।
ए यो सपोर्ट त्यो सपोर्टले गरिन्छ, त्यसमा उसो रक्त सञ्चार राम्रोसँग हुँदैन,
हजुर हुँदैन। अनि यो भागतिर हल्का हल्का चाहिँ अलिअलि थापा जस्तो हुन्छ, अनि यो साइड चाहिँ पुरै हजुर गोली छ।
मृत जस्तो छ, गोली नै छ, निकालेको छैन।
हजुर एउटा खुट्टा चाहिँ पुरै ड्यामेज हो, यो घुँडादेखि मुनि चाहिँ कामै छैन।
ए कामै गर्दैन। हजुर।
अनि त्यसपछि यो दाहिने खुट्टामा चाहिँ पुरै गोलीहरू नै छन्। पूर्वी हाम्रो सेनाहरू, हाम्रो जनमुक्ति सेनाहरूसँग हतियार कम, पहिला चाहिँ उनीहरूले लखटिराखेको रहेछ हाम्रो साथीहरूलाई, हाम्रो सेनाहरूलाई।
ए ए
त्यसपछि हामीले यताबाट त्यत्रो भारी मात्रामा चाहिँ हतियारहरू लगेर गएको, नयाँ हतियारहरू यता चाहिँ सन्धिखर्कबाट चाहिँ लगेका हतियारहरू प्रयोग गर्दाखेरि हामीले लखट्यौँ पछि।
कुन ए पछि भाग्यो,
हजुर पछि भागे। त्यहाँ चाहिँ अब लडाइँ नै दिनभरि चाहिँ लडाइँ लड्यो। त्यहाँ चाहिँ दुई चारजना साथीहरू दिउँसै हो पछि पछि लागिराखेको रहेछ।
दिउँसै भएको त्यहाँ लडाइँ?
त्यसपछि त्यहाँ दोहोरो भिडन्त भयो। अब दसैँकै मौका थियो, दसैँकै टिका दिन हामीले चाहिँ त्रिशुली नदी पार गऱ्यौँ। चिसो मौसमको कारणले गर्दाखेरि हाम्रो घाउहरू बल्झिन्छन्, दुख्छन्। त्यसले गर्दाखेरि हिजो थै किन लडिएछ, बरु चाहिँ भारतमै गएर चाहिँ कसैको जुठो भाँडा, देशीकै जुठो भाँडा माझेकै भए पनि त अहिले आफ्नो जीवन स्तर अलि माथि उठ्दै होला। अलि थुप्रै लडाइँहरू लड्दै आउँदै गर्दाखेरि अहिलेको अवस्थामा आउँदाखेरि उहाँहरूले व्यवस्था गरिराखेको अवस्थामा अलिकति थै यो बेकार लडिएछ कि किन लडियो होला, किन गरियो होला यस्तो चिजहरू भन्ने त्यो खालको चाहिँ आत्मग्लानी जस्तो कता कता कहिले बेला आउने गर्छ।
आत्मग्लानीहरू पनि आउने हुन्छ होला, फिल हुन्छ, किनकि
हाम्रो नेताहरूले चाहिँ हामीलाई त्यसरी चाहिँ प्रशिक्षण गरे हो कि त भन्ने भयो। हामी हाम फाल्यौँ, लड्यौँ, तर आज उनीहरू मालिक बनेका छन्, हामी दास भएर बस्नु परेको छ।
जीवन भने केही होइन। त्यही अवसर।
कसैले अब व्यावसायिक लाइनबाट चाहिँ अवसर खोजिराखेको हुन्छ, कसैले चाहिँ मान्छेले लडाएर ठुलो मान्छे बनेर कसरी चाहिँ म चाहिँ यो सत्ताको चाहिँ हालिमाली हुने मालिक बन्ने त्यो खालको चाहिँ सपना देख्दो रहेछ के।
यो हो सुनौलो टेलिभिजन।
स्वागत छ यहाँलाई सुनौलो टेलिभिजनमा।
धन्यवाद, ठिकै छ।
आराम हुनुहुन्छ? सर्वप्रथम परिचयबाट सुरुवात गरौँ हाम्रो यो कार्यक्रमलाई। यहाँको चाहिँ शुभ नाम?
मेरो रामप्रसाद पुन, पार्टीको नाम चाहिँ सचिन।
हजुर, सचिन। अनि अहिले चाहिँ कुन ठाउँमा बस्दै आउनुभएको छ?
म चाहिँ साबिकको लोहारपानी गाविस, अहिले त बङ्गलाचोली गाउँपालिका वार्ड नम्बर 5 कुण्डुले भन्ने ठाउँमा दाङ पर्छ।
हजुर, कुन दाङ पऱ्यो होइन? यो दाङ र प्युठानको सिमाना क्षेत्र हो होइन यो?
हजुर हजुर हो,
अलिकति अगाडि गए प्युठान आउँछ, अलिकति दक्षिणतिर गए दाङतिर चाहिँ भेट्छ।
दाङ आउँछ।
ठ्याक्कै हामी यो ठाउँमा छौँ र यसलाई मुर्कुटी बजार होइन, यो मुर्कुटी बजारले नामले चिनिन्छ।
हजुर हो
यहाँ त जनयुद्धमा धेरै ठाउँमा चाहिँ लडाइँहरूमा पनि सहभागी हुनुभयो। जनमुक्ति सेनाको एउटा कमान्डरको चाहिँ हिसाबबाट भन्नुपर्दा धेरै अनुभव र अनुभूति सँगाल्नु भएको छ।
हजुर।
विगतलाई कसरी सम्झिनुहुन्छ, ती दिनहरू कस्तो लाग्छ अहिले सम्झिँदाखेरि, आजका दिनहरूमा सम्झिँदा?
होइन, अब हाम्रो आन्तरिक रूपबाट भन्दाखेरि अथवा चाहिँ मलाई आफ्नो व्यक्तिगत रूपमा चाहिँ लाग्नुपर्ने कुरा के हो भने, लाग्ने कुरा विशेष गरी हिजो जनयुद्धमा जसरी चाहिँ हामी लाग्यौँ एउटा वर्गको मुक्तिको निम्ति, त्यो वर्गकै व्यक्ति म पनि हाम्रो मुक्तिसँगै वर्गको पनि मुक्ति हुन्छ भन्ने एउटा अभिलाषा, एउटा त्यो सङ्कल्प, एउटा त्यो सपना हामीले हाम्रो नेतृत्वहरूबाट पाउनुपर्ने चाहिँ कोचिङ क्लासहरू अब होमिनुपर्छ है, युद्धमा चाहिँ होमिनुपर्छ, वर्ग सङ्घर्षमा चाहिँ उत्रिनुपर्छ भनेर जुन ढङ्गले उहाँहरूले चाहिँ आश्वासन दिनुभयो, अब त्यही ढङ्गले चाहिँ हामी लाग्यौँ।
हजुर हजुर,
त्यसले चाहिँ यो एक खालको उत्प्रेरणा हामीलाई चाहिँ दियो र लाग्यो। र अहिले आउँदाखेरि त्यो सबै सपनाहरू चाहिँ त्यो पुरा नभएको त्यो खालको चाहिँ महसुस चाहिँ भइराखेको छ। कतिपय अवस्थामा चाहिँ दुःख लाग्ने कुराहरू अब हाम्रा नेतृत्वहरूले चाहिँ अहिले हामीलाई जुन ढङ्गले हेर्नु पर्थ्यो, आज हामी एउटा थुप्रै लडाइँहरू लड्दै आउँदै गर्दाखेरि अहिलेको अवस्थामा आउँदाखेरि उहाँहरूले व्यवस्था गरिराखेको अवस्थामा अलिकति थै यो बेकार लडिएछ कि किन लडियो होला, किन गरियो होला यस्तो चिजहरू भन्ने त्यो खालको चाहिँ आत्मग्लानी जस्तो कता कता कहिले बेला आउने गर्छ।
आत्मग्लानीहरू पनि आउने हुन्छ होला, फिल हुन्छ, किनकि तपाईँ त जनयुद्धको त्यति ठुलो चाहिँ एउटा लडाइँको बेलामा घाइते पनि हुनुभयो होइन, केही रगतहरू बगाउनु भएको छ यो परिवर्तनको लागि भनेर आफ्नो अमूल्य रगत र ज्यान चाहिँ त्यत्तिकै कसैले त चाहिँ अर्पण गर्न चाहन्न, ठुलो सपना र ठुलो लक्ष्यका साथ चाहिँ अगाडि बढ्नु भएको हुनाले अहिलेको यो परिवर्तन हेर्दाखेरि त्यसको लागि त एउटा चाहिँ नगण्य परिवर्तन पनि होइन जस्तो लाग्छ होला नि।
त्यो हो हो हो
त्यति ठुलो चाहिँ जुन मूल्य थियो होइन, त्यो बलिदान थियो, त्यो त धेरै माथिबाट थियो।
हो, एकदम हो, हो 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 हो। हिजोको दिनमा चाहिँ अब हामी युद्धमा चाहिँ युद्ध क्रान्तिमा चाहिँ होमिएको अवस्थामा हामीले जुन सपना देखाएको थियो, भोलिको चाहिँ सपना यस्तो हुन्छ है, यस्तो दिन आउनेछ है भनेर चाहिँ हामीले जुन कल्पना गरेका थियौँ अथवा त्यो कल्पना गर्ने चाहिँ नेतृत्वहरूले चाहिँ जुन सपनाहरू चाहिँ देखाएको थिए, हामीले चाहिँ त्यही सपनाकै लागि हो नि त हामीले आखिर हामी यत्रो चाहिँ ज्यान होम्याएको, हजारौँ हजार अहिले के अरे शहीद छन्, के अरे बेपत्ता छन्, हामी स्वयं अङ्गभङ्ग छौँ होइन।
हजुर।
त्यो एउटा चान्चुने चाहिँ कुराले, चान्चुने प्रेरणाले, चान्चुने सपनाले चाहिँ हामी लागेका होइन नि त युद्धमा। तर अहिले आउँदाखेरि अहिलेको अवस्था हेर्दाखेरि त खै कहाँ छ त त्यो सपना? सपना देखाउने व्यक्तिहरू कहाँ छन् त? तिनलाई चाहिँ हामीले भेट्नै पाउँदैनौँ, देख्नै पाउँदैनौँ, सुन्नै पाउँदैनौँ, उनीहरूसँग हामीले चाहिँ कुरा राख्नै पाउँदैनौँ होइन।
झुट्टा जस्तो लाग्दैन तपाईँ?
एकदम झुट्टा जस्तो त्यो खालको त्यस्तो खालको कहिले कसो चाहिँ आफ्नो मनमा लाग्ने होइन।
झुट्टा।
स्वभावले चाहिँ हामी पनि मान्छे हौँ होइन। स्वभावले चाहिँ के हुन्छ त भन्दाखेरि कहिले कसो चाहिँ एउटा भावना बग्ने अथवा चाहिँ त्यो खालको चाहिँ आत्मग्लानि हुने त्यस्तो चाहिँ अब परिस्थिति चाहिँ देखिन्छ अहिलेको अवस्थामा।
हो।
त्यसले गर्दाखेरि हिजो थै किन लडिएछ, बरु चाहिँ भारतमै गएर चाहिँ कसैको जुठो भाँडा, देशीकै जुठो भाँडा माझेकै भए पनि त अहिले आफ्नो जीवन स्तर अलिक माथि उठ्दै होला। अलि चाहिँ अहिले जुन ढङ्गले चाहिँ हाम्रै गाउँघरकै हाम्रै गाउँठाउँका साथीभाइहरू सँगै खेलेका पढेका साथीभाइहरू ले प्रगति जसरी गरिराखेका छन् होइन, जुन हिसाबले चाहिँ प्रगति गरेका छन् त्यो प्रगतिमा हामी पनि जान सक्थ्यौँ होला। यस्तै ठुला महलहरू हाम्रो पनि हुन्थ्यो होला होइन, ठुला व्यवसायहरू हुन्थ्यो होला। त्यस्तो खालको चाहिँ त्यो ऊ आउँछ कि मनमा होइन, कुरा खेल्छ, त्यो स्वाभाविक हो।
उसो भए यसरी हजुर यसरी भन्न सकिन्छ होइन, जनयुद्धमा जुन त्यति ठुलो बलिदान, त्याग, तपस्या, समर्पण थियो, त्यसलाई अहिलेका नेतृत्व गर्नेहरूले, नेताहरूले एकदम सानो सूक्ष्म रूपमा लिए एउटा सामान्य कुराको रूपमा चाहिँ बुझे जस्तो छ है।
हो, त्यो हिजो हामीलाई चाहिँ यत्रो मान्छेहरूलाई चाहिँ यत्रो युवाहरूलाई चाहिँ जसरी लडाए मराए, अङ्गभङ्ग बनाए, बेपत्ता बनाए होइन, अहिले चाहिँ तिनी व्यक्तिहरू कहाँ छन् भन्ने हामीले चाहिँ त्यो कल्पना गर्नुपर्ने, सोच्नुपर्ने, कहाँ होलान् तिनी, त्यस्ता कस्ता भए होलान्, त्यस्तो खालको चाहिँ त्यो आउने कि मनमा होइन।
हो
त्यसले गर्दाखेरि यो चाहिँ एउटा समस्याको रूपमा चाहिँ छ। विगतलाई चाहिँ हेर्ने र अहिलेको चाहिँ विगतलाई अहिलेको अवस्थामा आएर चाहिँ विगतलाई फर्केर हेर्दाखेरि अब त्यस्तो खालको चाहिँ मनमा उत्पन्न हुन्छन्, कुराहरू खेल्छन्।
हो हो, सोचेभन्दा धेरै फरक परिस्थिति आयो है अहिले।
त्यो हो पटक पटक चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो चिसो मौसमको कारणले गर्दाखेरि हाम्रो घाउहरू बल्झिन्छन्, दुख्छन् होइन। त्यो दुख्दाखेरि चाहिँ अब त्यो खालको चाहिँ हिजो किन यस्तो गर्यो होला खै भन्ने चाहिँ अहिले त्यो हुन्छ, पीडा हुन्छ मनमा।
हो, यहाँ विशेष पूर्वी मोर्चाहरूमा पनि यहाँ चाहिँ जानुभयो, त्यहाँ चाहिँ ठुला ठुला भिडन्तहरूमा अग्रमोर्चामा रहेर चाहिँ लड्नुभयो होइन, यही परिवर्तनको लागि भनेरै लड्नुभयो।
हो हो एकदम हो, हो
आफ्नो न चाहिँ त्यहाँ तलब थियो, न कुनै चाहिँ लोभ थियो, न कुनै अरू कुनै केही देइया थियो, आफू मरे पनि अरूको लागि हुन्छ भनेर नै त्यसरी लागि।
हो एकदम हो, त्यही हो, त्यही हो सपना, एकदम त्यही हो।
सपना त्यस्तो सुन्दर सपना देखिएको चाहिँ अवस्थामा हाम्रो ज्यान त के हो भन्ने नै भयो, सामान्य रूपमा ल्याइयो।
हो एकदम हो, हो ज्यान फाल्न पछि परे होइन नि त हामी।
तर अहिले पछि परेन, तर चाहिँ अहिले त्यो नहुँदाखेरि धेरैलाई त्यही निराशा, त्यही कुण्ठा नै होला सायद।
हो त्यो एकदम हो, हो
तर त्यसलाई बुझ्ने, त्यसलाई अलिकति पनि सुन्ने साहस हाम्रो त्यो नेतृत्वमा छैन जस्तो लाग्छ हामीलाई।
छैन जस्तो लाग्छ। हो
त्यो क्षण विशेष त यहाँ चाहिँ ऐसेलु खर्क होइन, त्यो चर्चित लडाइँ हो त्यहाँ पूर्वको।
हो।
ऐसेलु खर्कको लडाइँले कसरी सम्झिनुहुन्छ, कहाँबाट सुरु गर्नुभयो, कसरी यात्रा तय भयो, कसरी लड्नुभयो त्यहाँ?
अब पहिलो कुरा त हामी यो सन्धिखर्कमा तपाईँको अर्घाखाँची जिल्लाको सन्धिखर्कको सदरमुकामको ब्यारेकमा चाहिँ आक्रमण गऱ्यौँ।
हजुर हजुर
त्यसपछि फर्किएर यता रोल्पातिर आयौँ। त्यसपछि हामीले लगत्तै पूर्वी कमानमा पठाउने पार्टीको अब कुरा रहेछ, त्यही अनुसार हामी चाहिँ पूर्वतिर गयौँ र जाँदा जाँदै अब तपाईँको स्याङ्जामा हामीलाई चाहिँ दुश्मनले चाहिँ अब हाम्रो रुट गाइड हुनुहुन्थ्यो प्लाटुन कमान्डर, त्यहाँको स्थानीय साथी, उहाँलाई चाहिँ अब गिरफ्तार गर्न पुग्यो तत्कालीन नेपाली सेनाले भनौँ अथवा त्यहाँ तत्कालीन सरकारले।
हजुर। ए हजुर।
उहाँलाई चाहिँ कब्जा गरिसकेपछि अब सबै अब हाम्रो प्लानहरू, हामी कहाँ जाँदैछौँ, कुन बाटो जाँदैछौँ भन्ने चाहिँ म्यापसहित उहाँलाई कब्जा गरिसकेपछि हामीलाई दुश्मनले चाहिँ ब्लक गर्यो। अनि त्यसपछि हामी केही समयसम्म चाहिँ त्यो ठाउँमा चाहिँ हामी चाहिँ अब अल्मलिन पुग्यौँ।
त्यसपछि त्यही गर्दा गर्दै अब दसैँकै मौका थियो, दसैँकै टिका दिन हामीले चाहिँ त्रिशुली नदी पार गऱ्यौँ। जो लामो पुल झोलङ्गी पुल थियो, त्यही पुलमा चाहिँ उनीहरूको चाहिँ 24 घन्टा ड्युटी भइराखेको थियो, किनकि हाम्रो चाहिँ त्यो प्लान एक्सपोज भइसकेको थियो, बाटो हामीले त्यही प्रयोग गर्दैछौँ भन्ने कुरा चाहिँ उनीहरूले बुझिसक्यो।
हजुर।
सकिसकेपछि अब हामी त्यही ठाउँमा चाहिँ अब केही समय कहिले कता कहिले कता गरेर चाहिँ हामी बसिराखेका थियौँ। हाम्रो एउटा कम्पनी नै गएको थियो।
ए
कम्पनी अब पूर्वी कमानमा चाहिँ हतियार अलिक कम भयो हुनाले हतियारसहित हामीलाई चाहिँ पठाएको थियो। कम्तीमा पनि एउटा सदस्यसँग 250-300 गोली, त्यसमा चाहिँ हाम्रो चाहिँ अब के अरे रासनहरू, हाम्रो कपडा लत्ताहरू, हतियार भनेपछि मतलब एउटा चाहिँ एउटा जिम्मेवारीका साथ नै हामी हाम्रो कम्पनी चाहिँ त्यता गएको हो।
कपडाहरू
त्यो हतियारसहित त्यो हतियार उहाँ पुऱ्याउने, पूर्वी कमानमा पुऱ्याउने भन्ने चाहिँ हाम्रो चाहिँ योजना थियो। त्यही योजनाकै क्रममा चाहिँ अब त्यस्तो भयो। दसैँकै दिन राति चाहिँ अब त्यो पुल छोडेर चाहिँ त्यो नेपाली सेनाहरूले टिका लाउने अवसर पारेर उनीहरू चाहिँ त्यो पुल छोडेर गएको अवस्थामा हामीले त्यसरी चाहिँ त्यो पुल क्रस गरेर गयौँ।
कार्यक्रम भयो।
गइसकेपछि त्यहाँ के अरे हाम्रो देव गुरुङ हुनुहुन्थ्यो, मध्य कमानकै इन्चार्ज हुनुहुन्थ्यो सायद त्यो बेला।
हजुर।
देव गुरुङसँग हाम्रो भेट भयो। त्यसपछि उहाँले हामीलाई क्लास दिनु, प्रशिक्षण दिनुभयो। त्यसपछि रुम्जाटार कै लक्ष्य लिएर गएको थियौँ हामीले, रुम्जाटार हान्ने भनेर, हजुर विमानस्थल त्यो हान्ने लक्ष्यका साथ गएको थियौँ।
विमानस्थल। हजुर।
तर त्यो मोर्चा हामीले भेट्न सकेनौँ। हामी जाँदा जाँदै जाँदा जाँदै चाहिँ अब त्यो हानिसके, असफल भयो, त्यो लडाइँ चाहिँ असफल भयो।
ढिलो भयो। ए
त्यसपछि गर्दै जाँदाखेरि पूर्वी कमानमा हामी प्रवेश गऱ्यौँ। त्यसपछि लगतै हामीले लाहानको योजना बन्यो। लाहान हानेर माथि निस्किसकेपछि तपाईँको सन्धि खर्क के अरे सरी यो रुम्जा टावर, रुम्जाटार ऐसेलो खर्क,
ऐसेल खर्क। ए रुम्जाटार। हजुर
त्यो सायद सगरमाथा अञ्चल पर्छ क्या हो, मैले त्यति चाहिँ अब सबै बिर्सिन थालेँ।
हजुर
ऐसेलो खर्क, त्यसपछि राउत खर्क, विशेष गरेर हाम्रो चाहिँ लडाइँ भएको राउत खर्कमा उदयपुर कोट भन्नुहोस् होइन, यस्तै त्यहाँ चाहिँ अब लडाइँ नै दिनभरि चाहिँ लडाइँ लडियो।
हजुर हजुर।
त्यहाँ चाहिँ दुई चारजना साथीहरू दिउँसै हो, दुई चारजना हाम्रा साथीहरू, होनार साथीहरूलाई चाहिँ हामीले त्यहाँ गुमाउनु पुग्यौँ।
दिउँसै भएको त्यहाँ लडाइँ? ए ऐसेल खर्कको लडाइँमा कति बेला चाहिँ देखि सुरु भयो लडाइँ चाहिँ?
हजुर, ऐसेलो खर्कको लडाइँमा बिहान लगभग करिब 10-11 बजीदेखि हुनुपर्छ सायद होइन।
ए कहाँदेखि तपाईँहरू कहाँबाट हिँडेर त्यहाँ पुग्नुभयो?
हामी तल
हजुर।
लाहानबाट चाहिँ माथि चाहिँ अब त्यो ऐसेलो खर्क को डाँडामा चाहिँ हामी जाँदै थियौँ।
ए
त्यसपछि पछि पछि चाहिँ अब तपाईँको यो तल नेपाल टार भन्छ कि यस्तै के नाम गरेको ठाउँबाट चाहिँ अब त्यो दुश्मन माथि निस्केको रहेछ हामीलाई पछ्याउँदै।
हजुर।
त्यसपछि चाहिँ हजुर पछाडि पछाडि आइरहेको रहेछ।
ए पछाडि पछाडि पनि आइरहेको रहेछ।
अब हामीसँग भएको हतियारहरू ऐसेलो के अरे तपाईँको चाहिँ लाहानमा, सिराहाको लाहानमा, लाहान चौकीमा कब्जा गरेको हतियारहरू फिर्ता गर्नको निम्ति अब त्यो त्यहाँका दुश्मनहरू पछि पछि लागिराखेको रहेछ।
हजुर।
त्यसपछि त्यहाँ दोहोरो भिडन्त भयो।
त्यो ऐसेल खर्कमा ठुलै भिडन्त भयो, दिनभरि नै भयो।
हजुर, दिनभरि नै भयो। हामीले लखट्यौँ पछि, हजुर पछि पछि भागे, किनकि अब हामीसँग चाहिँ अब पूर्वी हाम्रो सेनाहरू, हाम्रो जनमुक्ति सेनाहरूसँग हतियार कम, पहिला चाहिँ उनीहरूले लखटिराखेको रहेछ हाम्रो साथीहरूलाई, हाम्रो सेनाहरूलाई।
ए पछि भाग्यो। ए ए ए
त्यसपछि हामीले यताबाट त्यत्रो भारी मात्रामा चाहिँ हतियारहरू लगेर गएको, नयाँ हतियारहरू यता चाहिँ सन्धिखर्कबाट चाहिँ लगेका हतियारहरू प्रयोग गर्दाखेरि
कुन कुन हतियार लिएर जानुभएको थियो यता पश्चिमबाट?
हामी अब टु इन्च मोटारहरू, त्यसपछि हजुर टु इन्च मोटारहरू, त्यसपछि रकेट लन्चरहरू भन्छ होइन, आरएल भन्थ्यौँ सर्टकटमा, त्यसलाई आरएल भन्ने गरिन्छ।
ए ठुला ठुला हतियार नै जानुभएको थियो। हजुर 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 हजुर।
त्यसपछि एलएमजीहरू, जिपिएमजीहरू, यस्ता यस्ता हतियारहरू, ठुला हतियारहरू त्यहाँ चाहिँ हो।
ए ठुला हतियारहरू त्यहाँ पुगेपछि त्यसपछि त्यहाँ
त्यो हतियारहरूले चाहिँ हामीले काउन्टर अट्याक गरिसकेपछि उनीहरू चाहिँ अब यिनीहरू चाहिँ अब कमजोर छैन है भन्ने उसमा चाहिँ ठानेर चाहिँ उनीहरू भागे, हामी लखट्न सफल भयौँ।
ठानेर चाहिँ यसरी ब्याक भए। कति क्षति भयो त्यो सेना आर्मीतर्फ अथवा चाहिँ प्रहरी के के थिए त्यहाँ चाहिँ आउनेहरू?
अब त्यहाँ ठ्याक्कै अब यति भयो भन्ने कुरा त हामीलाई थाहा त्यति चाहिँ अब थाहा भएन।
हुने थिएन।
अब सर्च त अब गरियो, लडाइँपछि लडाइँ फाइनल भइसकेपछि सर्च त गरियो, तर उनीहरूको अब त्यो मरेकाहरू लासहरू चाहिँ उठाएर सायद भागे।
ए
अब त्यहाँ लडाइँ भएको ठाउँमा हेर्दाखेरि त अब सबै चाहिँ अब छेदविच्छेद भएको अवस्था चाहिँ देखिन्थ्यो, तर चाहिँ हामीले प्रत्यक्ष त्यो लासहरू चाहिँ देख्न पाएनौँ।
ए रगतहरू जुत्तै देखिन्छ जहाँ कहीँ।
हजुर हजुर हो, हतियारहरू पनि छोडेर भागेका थिए।
ए हतियार पनि कब्जा भयो त्यहाँ।
हजुर हजुर भयो।
ए
त्यसरी चाहिँ
खास सबै हतियारहरूको प्रयोग भयो त्यो ठाउँमा, त्यो लडाइँमा?
अब भयो। अब लडाइँको बेलामा चाहिँ अब यो हतियार पहिला प्रयोग गर्ने अनि अर्को हतियार चाहिँ पछि गर्ने भन्ने कुरा हुँदैन। लडाइँको बेलामा चाहिँ जुन हतियार चाहिँ हातमा आउँछ होइन, अब लडाइँ चाहिँ अब नाप्या तौल्या जस्तो हुँदैन के अरे।
जुन सकिन्छ त्यही हुन्छ। हजुर।
अनि त्यसपछि जसले जे सक्छ, जे जानेको छ, जे हतियार चलाउन जानेको छ त्यो हतियार चलाउने नै हुन्थ्यो।
ए त्यो के तपाईँले कुन हतियार चलाउनु भयो त्यहाँ चाहिँ?
मैले त एसएलआर हो।
एसएलआरबाट भिड्नुभयो, लगातार भिड्नुभयो।
हजुर हजुर भेटियो दिनभरि नै।
खाना खाने त्यस्तो चाहिँ केही भएन त्यो दिन?
हामीले खाना चाहिँ अब लडाइँको बेलामा चाहिँ अब खाना खाने, नास्ता खाने भन्ने कुरा चाहिँ अब त्यस्तो त्यो सामान्य कुरा हुन्थ्यो।
केही हुँदैन। पानी पनि खान मिल्ने समय हुँदैन त्यस बेला?
जसरी पनि लड्ने हो, त्यो हुँदैन, त्यो हुँदैन।
ए पानी केही नखाई भोकै, दिमागमा अरू केही आउँदैन,
जसरी भए पनि लड्ने हो, लडाइँ जित्ने हो, त्यही हो। दिमागमा चाहिँ त्यही मात्रै आउँछ, लड्ने हो, जसरी पनि लड्ने हो, जित्ने हो।
डर त्रास केही हुँदैन त्यति बेला, एकदम हिम्मत साहस, कसरी हुन्छ लडाइँ जित्ने त्यहीमै हुन्छ है केन्द्रित।
हुँदैन, त्यस्तो हुँदैन। हजुर त्यही हो।
एउटा पूर्वको लडाइँको त्यो सम्झना भयो।
हजुर त्यो भयो।
पूर्वी मोर्चामा अरू कुनै लडाइँ लड्नुभयो त्यो बाहेक?
पूर्वी मोर्चामा चाहिँ म अरू चाहिँ लडेन।
त्यहाँबाट पश्चिममा आउनुभयो?
हजुर हजुर त्यसपछि चाहिँ लगत्तै चाहिँ अब युद्ध विराम भयो।
ए
सरकारले चाहिँ अब युद्ध विरामको निम्ति अब आह्वान गर्यो।
पहिलो युद्धविराम कि दोस्रो?
सायद दोस्रो हुनुपर्छ।
दोस्रो युद्धविराम।
दोस्रो युद्ध विराम भयो।
ए
त्यसपछि हजुर हामी फेरि पश्चिमतिरै फर्क्यौँ।
युद्धविरामपछि लगतै यता पश्चिमतिर आउनुभयो, फर्किनुभयो।
हजुर हजुर सङ्ख्या बढ्यो, हतियारको सङ्ख्या पनि बढ्यो।
उतातिर त्यो सङ्ख्या पनि बढ्यो होला? बढ्यो।
त्यसपछि त अब हामी आइसकेपछि त थुप्रै लडाइँहरू चाहिँ उता लडे, साथीहरूले थुप्रै हासिल प्राप्त गर्नुभयो।
विजयको। हजुर।
त्यसो थुप्रै हतियारहरू पनि आए, अनुभव पनि भयो।
यता आइसकेपछि जसरी यहाँ चाहिँ घाइते हुनुभयो, खुट्टामा अझै रड छ भन्ने कुरा थियो होइन? अझै गोली नै छ, निकालिएको छैन?
रड भन्दा पनि गोली छ। हजुर एउटा खुट्टा चाहिँ पुरै ड्यामेज हो। यो घुँडादेखि मुनि चाहिँ कामै छैन।
ए कामै गर्दैन। हजुर।
अनि त्यसपछि यो दाहिने खुट्टामा चाहिँ पुरै गोलीहरू नै छन्, अझै पनि
ए अझै गोलीहरू सिँगै गोली नै छ, निकालिएको छैन अझै।
छ, निकालेको छैन।
किन अहिलेसम्म ननिकाल्नु भएको?
यो यस्तो भयो। अब यसको अब अपरेसन भयो। अपरेसन गर्ने बित्तिकै पछि चाहिँ यसको पनि चाहिँ अपरेसन गर्ने भनेर चाहिँ तयारी गरेको थियो। त्यसपछि यो खुट्टा सुकिसकेपछि यो खुट्टाको पनि अब गोलीहरू निकाल्ने बेला सबै नसाहरूमा मासुहरूमा बल्झिसकेको छ। यो चाहिँ मसिना मसिना चाहिँ अपरेसन गर्नुपर्छ। त्यसले गर्दाखेरि नसाहरू काट्यो भने यो खुट्टा पनि तपाईँको चाहिँ सुक्न सक्छ है भनेर चाहिँ त्यो डक्टरले भनिसकेपछि मैले चाहिँ त्यसो भए नगरौँ त भनेर चाहिँ
त्यस्तै गरेर सुक्न सक्छ भन्ने डर छ। अनि यो खुट्टा चाहिँ उसो भए घुँडादेखि तल सुक्यो अथवा चाहिँ पुरै खुट्टा नै के भएको छ?
नै खुट्टा त छ, तर चाहिँ यो अब यस्तो खालको अब प्लास्टिकको सपोर्टहरू लगाएर हिँड्नुपर्ने अवस्था यस्तो चाहिँ छ।
हजुर।
यो सपोर्ट नभइकन म चाहिँ हिँड्न सक्दैन, उकालो ओह्रालो चाहिँ गाह्रो हुन्छ।
ए यो सपोर्ट त्यो सपोर्टले गरिन्छ, त्यसमा उसो रक्त सञ्चार राम्रोसँग हुँदैन,
हजुर हुँदैन हुँदैन। अनि यो भागतिर हल्का हल्का चाहिँ अलिअलि थाहा पाए जस्तो हुन्छ। अनि यो साइड चाहिँ पुरै हजुर केही थाहा पाउँदैन, चिसोको चिसो।
मृत जस्तो छ, निर्जीव जस्तै।
हजुर एकदम पुरै चिसो हुन्छ।
ए
चियाको गिलास राख्दा पनि थाहै पाउँदैन।
उसो भए यसलाई उपचार गर्न सम्भव छ छैन यो खुट्टाको? अब
यो खुट्टाको छैन। अब यो मेन जो नर्भ भन्ने रहेछ यो नसा, त्यो चुडिएर चाहिँ ठ्याक्कै अब हजुर होइन गोलीले चुड्याएको।
अपरेसन पछि छुट्टियो कि गोलीले चुडाइसकेको रहेछ,
हजुर अनि त्यसपछि अपरेसन गर्ने बेला चाहिँ त्यो हुन सकेन, कामयाब भएन,
त्यो चाहिँ रक्त सञ्चार अगाडि बढेन।
बढेन, त्यो नसा पनि जोडिएन। अनि त्यसपछि
अब उसो भए यो अर्को खुट्टा छ जुन, यसको गोली पनि निकाल्न सम्भव छैन उसो भए, यहीँ राखिरहने नै हो।
छैन, अब छैन। हजुर हजुर
एकदमै त्यसले चाहिँ समस्या दिन्छ होला बेला बेलामा त्यो गोलीले त, किनकि अब बढी हुन्छ।
दिन्छ। हजुर आजभोलि यो चिसोको मौसममा खुट्टाहरू दुखिराखेको हुन्छ, दुख्छ।
ए
यो बढी चाहिँ तल खुट्टाको पाइतलाहरू पोल्ने गर्छ दुखेर होइन।
त्यो अरू असर पनि हुन्छ कि हुँदैन? फैलिने घाउ बन्ने त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो चाहिँ अहिलेसम्म मैले त्यति थाहा पाएको छैन, अनुभव छैन।
अनुभव छैन गर्नुभयो। अब यो जुन घाइते हुनुभयो यति ठुलो दुइटै खुट्टा भनेपछि त जुन हाम्रा चल्ने गोडाहरू हुन् दुइटै खुट्टा चाहिँ मा त्यस्तो ठुलो असर पर्ने गरी लडेको कुरा चाहिँ यहाँले बिर्सिनुहुन्न पक्कै पनि।
हजुर यो मेरो चाहिँ 2059 साल भदौ 22 गते तपाईँको रोल्पाको कोर्चबाङ गाविस हान्डिङ भन्ने ठाउँमा लड्दाखेरि दिउँसो भिडन्त हुँदाखेरि
त्यो कहाँको लडाइँमा यस्तो भयो? हजुर। युद्धविरामपछि।
हजुर युद्धविराम पछि पुनः फेरि युद्धको सुरु भयो।
हजुर हजुर हजुर।
त्यसपछि त्यो लडाइँमा
तपाईँहरू हिँड्दा हिँड्दै बाटोमै लडाइँ भयो अथवा चाहिँ उनीहरू आएर लडाइँ भयो?
होइन, अब हामीले जानकारी पाएअनुसार म तत्कालीन त्यो अवस्थामा म प्लाटुन कमान्डर थिएँ।
हजुर।
त्यस बेला चाहिँ अब हामीले मोटामोटी जानकारी पाएको प्युठान सदरमुकाम चाहिँ हान्ने भन्ने कुरा चाहिँ थियो।
ए लिस्ने गामको भिडन्तको केही समय अगाडि हो नि त्यो?
हजुर हो हो।
ए
त्यसपछि त्यो कुरा त्यो कुरा चाहिँ अब हामीलाई चाहिँ अलिअलि मोटामोटी जानकारी थियो।
हजुर।
त्यसको लागि त्यो लडाइँको लागि त्यो आक्रमणको लागि हाम्रो केही आन्तरिक तयारीहरू, प्राविधिक तयारीहरू चाहिँ हाम्रो हुँदै थियो। त्यति मात्रै नभएर त्यस बेला तपाईँको केन्द्रीय कमिटीको मिटिङ रोल्पाको डुम्लामा चाहिँ पनि थियो।
ए
एउटा फोर्सले चाहिँ अब त्यो उता केन्द्रीय कमिटीको नै सुरक्षा गर्नुपर्ने, अर्को फोर्सले चाहिँ त्यहाँको आन्तरिक तयारी प्राविधिक तयारीहरू गर्नुपर्ने काम कार्यहरू चाहिँ चलिराखेको थियो। त्यतिकैमा चाहिँ एक्सपोज भयो त्यो कुराहरू। एक्सपोज भइसकेपछि रोल्पाको सदरमुकाम लिबाङबाट चाहिँ नेपाली सेनाहरू भयो।
हजुर, लिबाङबाटै गयो सदरमुकामबाट
हजुर, अब नेपालकै अब चर्चित अब एउटा नेपाली सेनाको के अरे स्पेसल फोर्स नै हो त्यो चाहिँ, भैरवनाथ गण भन्ने, हजुर गणको भन्ने त्यो, हजुर
फोर्स गणको। ए भैरवनाथ गण र रेन्जर कि गण हो के थियो होइन यस्तै?
त्यस्तै के थियो।
हजुर
अब त्यस बेलाको अवस्थामा हामीले सुनेको भैरवनाथ गण नै हो नेपालकै सबभन्दा नेपाली सेनाभित्रको खतरा फोर्स भनेको त्यही नै हो, फाइटर ग्रुप हो त्यो, एसल्ट ग्रुप नै हो त्यो नेपाली सेनाकै भन्ने हामीले सुनेका थियौँ।
हजुर, खतरनाक टोली भनिन्थ्यो होइन, फाइटर।
पछि सुन्यो त्यो हाम्रो त्यो लडाइँ सिद्धिसकेपछि यस्तो फोर्ससँग लड्या है कमरेडहरू तपाईँहरू भनेर हाम्रो कमान्डरहरूले चाहिँ हाम्रो हौसला चाहिँ बढाउनुहुन्थ्यो होइन, हजुर बढाउनुहुन्थ्यो।
हौसला आत्मबल बढाउनुहुन्थ्यो।
अब हामीले त्यो त्यस बेला थाहा पाएको। त्योसँग चाहिँ अब हाम्रो दिउँसो करिब 10 बजीदेखि बेलुका म 4 बजीतिर घाइते भएको थिएँ।
लगातार 10 बजीदेखि 4 बजीसम्म लड्नुभयो।
हजुर हजुर लडेँ,
त्यहाँ पनि एसएलआरबाटै लड्नुहुन्थ्यो?
हजुर हो एसएलआरबाटै हो।
ए एसएलआर नै प्रयोग गर्नुहुन्थ्यो।
हजुर
कसरी लड्दा लड्दै त्यहाँको कस्तो अवस्थामा कसरी हुनुहुन्थ्यो तपाईँ, कसरी आएर गोली लाग्यो?
म चाहिँ अब प्लाटुन कमान्डर थिएँ।
हजुर।
पहिला चाहिँ अलि अव्यवस्थित तरिकाले चाहिँ अब अलि चाहिँ उसमा भद्रगोल तरिकाले चाहिँ लडाइँ भइराखेको थियो। पछि चाहिँ कमान्डरले चाहिँ कासन गर्नुभयो, त्यसपछि फेरि ब्याक गर्नुभयो हामीलाई। उनीहरू माथि टपमै थियो नेपाली सेनाहरू,
ए उनीहरू टपमा, तपाईँहरू तलबाट लड्नुभयो?
हजुर हामी तलबाट लडेका थियौँ।
ए
त्यसपछि हामीलाई चाहिँ ब्याक गर्नुभयो। अनि त्यसपछि अब व्यवस्थित तरिकाले लड्ने, अब हाम्रो प्लान चाहिँ एक्सपोज भयो। अब हतियार लिन हामी चाहिँ सदरमुकाम जानु पर्दैन, हामीलाई यहीँ ल्याइदिएको छ, यो हामीले जसरी पनि यहीँ राख्नुपर्छ भन्ने कमान्डरको चाहिँ हाम्रो कोच भयो।
ए
भइसकेपछि फेरि व्यवस्थित तरिकाले चाहिँ लड्नुपर्छ, प्लाटुन कमान्डरको एसल्ट ग्रुपमा चाहिँ जानुपर्छ है, फर्स्ट एसल्ट भनेकै प्लाटुन कमान्डरले गर्ने, कमान्डिङ गर्ने भनेर चाहिँ हामीले त्यो खालको निर्देशन भयो। त्यसपछि लड्दै जाँदाखेरि मैले एउटा ग्रुपलाई चाहिँ लगेर चाहिँ अगाडि गइराखेको थिएँ। त्यस बेला चाहिँ मलाई चाहिँ गोली लाग्न पुग्यो, माथि टपमा पुगिसक्ने बेला।
ए त्यसपछि तपाईँ घाइते भएर फर्किनु भयो त्यहाँबाट?
हजुर म चाहिँ घाइते भएँ। अनि त्यसपछि साथीहरूले मलाई ब्याक गर्नु पछाडि लिनुभयो।
दुइटै खुट्टामा एकैचोटि गोली कसरी लाग्यो?
यो अब यस्तो उसमा चाहिँ अब लिनिङ पोजिसनमा चाहिँ उभिएको बेला चाहिँ यसरी यहाँ पनि लाग्यो एउटै, हजुर एउटै गोलीले, हजुर यहाँको चाहिँ सबै नसाहरू फालेर त्यसपछि यता मासु मात्र भेटायो।
ए एउटै गोलीले दुई ठाउँको पुग्यो? ए छेडेर अर्कोमा पुग्यो, अर्कोमा गएर दियो।
अनि त्यसपछि मासु चाहिँ त्यो नसा पनि फालिदियो।
ए
अनि त्यसपछि यता आएर चाहिँ हड्डीमा गएर त्यो गोली चाहिँ छित्रा चाहिँ 3वटा 4वटा टुक्रा भएर बसिया छ।
एउटा गोली ए फुट्दो रहेछ त्यसरी।
हजुर एउटै गोली, हजुर फुट्दो रहेछ,
के को गोली हो भन्ने त थाहा भएन होला है त्यति बेला।
सिसोको गोली हुँदो रहेछ त्यो।
ए
त्यो सिसोले चाहिँ खासै त्यस्तो असर गर्दैन भन्ने डाक्टरहरूबाट पनि हामीले त्यो कुरा बुझ्यौँ पछि।
हतियार चाहिँ ठुलै हतियारकै हो होला त्यसरी चाहिँ लाग्ने गोली होइन?
हो ठुलै हतियारको अब त्यो ठुलो फोर्ससँग चाहिँ अब ठुलै हतियार हुनसक्छ अनुमान गरेको।
M16 यस्तै बोक्थ्यो होला तिनीहरू।
हजुर प्रायः जसो हाम्रो साथीहरूले कब्जा गरेको हतियारहरू M16हरू अनि त्यसपछि इन्सासहरू
त्यहाँ कब्जै गरेको हतियार पनि कब्जै भएको थियो?
हतियार पनि कब्जा भएको थियो। तर त्यहाँ मिस्टेक के भइदियो भनेपछि उनीहरूले हतियारहरू पानीको पोखरी थियो त्यहाँ, ठुलो पोखरी थियो त्यहाँ होइन, त्यो पोखरीमा हालेर रहेछ कि लड्न नसकेर उनीहरू चाहिँ हजुर जस्तै तपाईँको आर्टलरी हतियारहरू,
ए अँ अँ पोखरीमा बिगार्नलाई। आर्टलरी भन्ने कस्तो हो?
आर्टलरी भनेको पछाडि ब्याक हतियार, ठुला हतियार हो, हजुर अलिक टाढा मार हान्ने होइन, त्यस्तो हतियारहरू चाहिँ उनीहरूले चाहिँ त्यो पानीमा फाल्यो।
ए ठुला हतियार। ए
उनीहरूले लग्नुभन्दा त बरु पानीमा फाल्ने भनेर चाहिँ उनीहरूले चाहिँ पानीमा फाल्यो।
ए त्यो निर्णय गर्यो।
अनि त्यसपछि एसल्ट हतियारहरू जो हल्का हतियार हुन्छ त्यही हतियारसहित माथि चाहिँ टपमा पुगेको रहेछ।
ए
त्यो कुरा हामीलाई थाहा भएन। त्यसपछि मोटामोटी चाहिँ उनीहरू जति चाहिँ ढलेका थिए तिनीहरूको हतियार खोज्न सफल चाहिँ भएको थियौँ हामी।
फर्क्यो, कुन चाहिँ फर्क्यो त्यसपछि तपाईँहरूको टोली रिटर्न भयो त्यहाँबाट फेरि?
होइन हामी लखट्दै गएको नि, हामी माथि हजुर उनीहरूले चाहिँ कब्जा गरेको एरिया जति पनि सबै हामीले पछि कब्जा गर्न सफल भयौँ।
ए उनी पछाडि पछाडि भाग्यो,
त्यसपछि उनीहरू भागे।
त्यस्तो अवस्था आयो त्यहाँ।
हजुर
त्यसपछि तपाईँ उपचार कहाँ गर्नुभयो?
उपचार म चाहिँ लखनऊमा, हजुर
इन्डिया पुग्नुभयो है? इन्डिया कति समय बस्नु पर्यो त्यसपछि?
म 6 महिना जति बसेँ।
एकदमै ती दिनहरू जो हिजो चाहिँ अहिले सम्झिँदाखेरि पनि अर्कै अनुभूति हुन्छ होला, त्यो छुट्टी प्रकारको एउटा चाहिँ पीडा पनि हुन्छ होला, रमाइलो पनि लाग्छ होला, रोमाञ्चकता पनि आउँछ होला, सम्झना पनि आउँछ होला।
एकदम हजुर हो। कहिले कहिले त्यस्तो पनि हुन्छ होइन, सोचिन्छ नि विगतलाई चाहिँ सोच्ने बेला त कहिले चाहिँ रमाइलो पनि हुन्छ, कहिले फेरि अब त्यही बिचमा पनि फेरि अप्ठ्यारा कुराहरू पनि सम्झिन्छ, फेरि रमाइलो कुरा सम्झिँदा सम्झिँदै।
हो, एकान्तमा एक्लै अझ बढी आउँछ होला है याद, एकान्तमा एक्लै हुँदा
हजुर हजुर। अनि हो अझै पनि अहिलेसम्म पनि त्यस्तै युद्धको चाहिँ रफ्तार चाहिँ बढिराखेको भए कि मरिन्थ्यो होला कि पुरै सफल भइन्थ्यो होला, हाम्रो संसार एउटा चाहिँ अर्कै किसिमको संसार हुन्थ्यो होला भन्ने कल्पना पनि आउँछ कि मनमा।
कस्तो हुन्थ्यो, के हुन्थ्यो? बिच बाटोमै न यता न उता भयो जस्तो अवस्थामा युद्ध छोडियो भन्ने चाहिँ जस्तो देखिन्छ होला होइन अहिले हेर्दाखेरि, न अगाडिको बाटो न पछाडिको बाटो, बिचमा दो बाटो, अब के गर्ने भन्ने अवस्थाको सिर्जना भयो हेर्दाखेरि।
हो अहिले त फेरि हो अहिले आउँदाखेरि त न यता भयो न उता भइयो।
धेरैको चाहिँ त्यही छ अहिलेको अनुभूति भनेकै यस्तै देखिन्छ पूर्व मेचीदेखि महाकालीसम्म पनि, किनकि धेरै ठुलो ठुलो चाहिँ सङ्घर्ष गर्नु भयो नि त, सङ्घर्ष चान्चुने कुरा होइन होइन, यो चाहिँ निस्वार्थ भावले धेरै लड्ने गर्छन्, आफ्नो रोजीरोटीको लागि लड्ने, आफ्नो जागिरको लागि लड्ने, विदेशीको लागि पनि लड्ने, जागिरको लागि अब विभिन्न देशहरूसँग लड्ने त भइरहेछ।
एकदम हो
यसरी स्वयंसेवी रूपमा लड्नेहरू भनेकै कमै हुन्छ, जहाँ संसारभर पनि कमै मात्रामा छ।
हो हो।
त्यस कारणले पनि यो एउटा जुन रूपमा सम्मान महानता राज्य पक्षबाट अर्थात् आफ्नो नेतृत्वबाट पाउनुपर्ने हो, त्यो चाहिँ पाइरहेका कसैले पनि अवस्था छैन। यो हेर्दाखेरि किन यस्तो चाहिँ हेलचक्राइ अवहेलना भयो होला जस्तो लाग्छ तपाईँलाई हेर्दाखेरि?
होइन, अब अहिले सरसरी हेर्दाखेरि त अहिलेको गतिविधि हेर्दाखेरि अहिलेको परिस्थितिलाई हेर्दाखेरि त के हो भने सबै आफ्नो पुस्ता सुधार्न होइन हो, नेताहरूले आफ्नो पुस्ता सुधार्नको निम्ति अब अवसरहरू खोजिराखेको हुन्छ नि हरेक मान्छेले, म कहाँ गएर सफल हुने हो, मैले के गरेर सफलता हासिल गर्ने हो भनेर त्यो अवसर त मान्छेले खोजिराखेको हुने रहेछ नि।
मान्छे स्वार्थी छ जस्तो हुन्छ होइन, प्रयोग गरेको जस्तो मात्रै छ। हो, त्यही अवसर
कसैले अब व्यावसायिक लाइनबाट चाहिँ अवसर खोजिराखेको हुन्छ, कसैले चाहिँ मान्छेले लडाएर ठुलो मान्छे बनेर कसरी चाहिँ म चाहिँ यो सत्ताको चाहिँ हालिमाली हुने मालिक बन्ने त्यो खालको चाहिँ सपना देख्दो रहेछ कि।
हो,
मैले त्यही बुझ्छु अहिलेको नेताहरूलाई मैले त्यही किसिमले चाहिँ अब पहिला त राजनीति भन्ने के हो थाहा थिएन, लड्ने हो बास,
सपना बाँड्न चाहिँ सजिलो रहेछ होइन,
अब लड्ने हो, हामी जस्तै गरिब निमुखा वर्गको चाहिँ उन्मुक्ति दिलाउने हो हामीले,
ठुला सपना चाहिँ ठुला कुरा हुन्थ्यो नि
हो त्यो कुरा चाहिँ हामीले चाहिँ बुझ्थ्यौँ पहिला। अब आएर चाहिँ राजनीति भन्ने कुरा त यस्तो रहेछ है भन्ने कुरा चाहिँ अब बिस्तारै बुझ्दैछु मैले।
भन्ने त घृणित खेल खास वास्तवमै रहेछ।
हो भनेपछि अब सत्ताको मालिक कसरी बन्ने भन्ने खेल चाहिँ खेल्या रहेछन्, हामीलाई चाहिँ लडाए, हामीलाई लडाए,
बुझ्न चाहिँ गाह्रो भयो, सोझा सिधा सर्वसाधारणलाई चाहिँ गाह्रो भयो बुझ्न, किनकि बेरोजगारी सोझा, किन गाउँघरमा त धेरै जसो सोझा सिधा नबुझ्ने, सिधा बाटो मात्रै देख्ने हुन्छ नि त, दायाँ बायाँ अब अनेक थरीका तिनी जाल झेल षड्यन्त्र जानिँदैन, नजाने।
हो हो हो
त्यसरी जनयुद्धले चाहिँ त्यत्रो रूप ल्यायो होला सायद होइन।
हो एकदम हो। भनेपछि उस बेलाको माहौल भने त एकदमै ऊ थियो नि, अन्धकार जस्तो, सूचना सञ्चारै थिएन होइन।
हो हो,
यही 12-15 वर्षै त भयो एकदम सूचना सञ्चारमा विकास भएको।
अलिकति सूचना सञ्चारमा विकास भएको।
जस्तो अहिले तपाईँहरूको हातमा चाहिँ यस्ता महँगा महँगा चाहिँ क्यामेराहरू छन्, हो कि होइन, महँगा महँगा चाहिँ मोबाइल हामीसँग पनि छन्।
हजुर, हो
भनेपछि यो विकास त भर्खर भर्खरै नै भएको हो। त्यस बेला चाहिँ यो सञ्चारदेखि त मान्छे चाहिँ अन्धकारमै थियो नि। अनि त्यसपछि कसले के गर्यो, एकजना आएर भन्यो भने त्यसपछि हो कि त भनेर चाहिँ लाग्यो।
हो भन्ने हो।
त्यही हो हाम्रो पनि भएको, हाम्रो नेताहरूले चाहिँ हामीलाई त्यसरी चाहिँ प्रशिक्षण गरे हो कि त भन्ने भयो, हामी हाम फाल्यौँ, लड्यौँ। तर आज उनीहरू मालिक बनाएका छन्, हामी दास भएर बस्नु परेको छ।
जीवन भने केही होइन,
यही कुरा यो विडम्बना हो।
विडम्बनाको विषय,
त्यही बुझ्छु मैले, दास छौँ अहिले, हामीले मालिक बनायौँ, सत्ताको मालिक बनायौँ र उनीहरू चाहिँ मालिक बनेर बसेका छन्, कहाँ छन् थाहा छैन, तर हामी चाहिँ दास, हामी नोकर
एकदमै दुःखद विडम्बनापूर्ण चाहिँ अहिलेको दिनहरू अवस्थाहरू छ।
हो।
गर्नुपर्ने धेरै थियो, गर्न सक्ने पनि धेरै थियो, तर गर्नुपर्ने र गर्न सक्ने दुइटै कुरा गर्ने एउटा सामान्य चाहिँ पहिलो स्टेप पनि चालिएन होइन, यो देखिएन, त्यस्तो चाहिँ देखिएको छैन।
चालिएन हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण हाम्रो यो च्यानल हेरिरहनु भएको दर्शकको लागि?
अन्त्यमा चाहिँ अब मैले भन्नुपर्ने कुरा त के हो भने मुख्य गरी जसरी तपाईँहरू आइदिनु भयो खोज्दै, हामी जस्ता चाहिँ कुना कन्दरामा चाहिँ छुपेका कहाँ छन् त यस्ता साथीहरू भनेर खोज्दै तपाईँहरू चाहिँ आउनुभयो होइन।
हजुर
सर्वप्रथम तपाईँलाई चाहिँ यो च्यानललाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
अर्को कुरा अब मैले जुन सत्ताका मालिकहरू हामीले बनायौँ भन्ने कुरा मैले गरिराखेको छु, फेरि पनि यी हाम्रा आवाजहरू हामी जस्ता हिजो थुप्रै पीडाहरू भोगेर होइन आएका व्यक्तिहरूको कुरा अब त्यही मालिकहरूसम्म चाहिँ पुगोस् र हाम्रो छिटोभन्दा छिटो कुनै न कुनै व्यवस्था राज्यले गरोस्, राज्यका मालिकहरूले गरिदिउन् भन्ने अब म चाहिँ अपेक्षा गर्छु।
यही नै
एकदम धन्यवाद छ यहाँलाई पनि, आभारी पनि छौँ हामी, किनकि दुःख पनि दियौँ हामीले, किन अशक्त एउटा चाहिँ घाइते सिपाहीलाई चाहिँ अलिकति यो चिसो मौसममा यो ठाउँमा ल्यायो।
न ठिकै छ। हिजोको त्यत्रो सङ्घर्ष गर्दाखेरि त हामीले कति दुःख पायौँ, कति दुःख पायौँ, त्यो भनेर साध्यै छैन होइन, यो त्यो वर्णन गरेर चाहिँ अहिले साध्य छैन।
हो हजुर
र 5-10 मिनटको चाहिँ बसाइ तपाईँसँग चाहिँ बसाइ, तपाईँले चाहिँ मेरो अनुभव जुन लिने कुरा गर्नुभयो, अनि यसको लागि चाहिँ मैले त्यस्तो मान्दैन, त्यस्तो छैन।
हजुर, ल यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।